नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। प्राथमिक उपचार विधिका बारेमा तपाईलाई कतिको थाहा छ? कोही घाइते भइहाले वा कोही बिरामी भएको अवस्थामा अस्पतालसम्म पुर्याउनु पूर्व राहत दिन तयारी अवस्थामा तपाई हुनुहुन्छ वा हुनुहुन्न? हुनुहुन्न भने अब यो विषयको महत्व र आवश्यकताका बारेमा आज हामी तपाईलाई झकझक्याउनेछौँ। आज हामीसँग एकजना समाजसेवी तथा व्यवसायी हुनुहुन्छ जो युएईमा व्यवसाय गर्दै आउनु भएको छ। उहाँ अकालमा ज्यान गुमाउनेहरूको संख्या घटाउने अभियानमा लागि पर्नु भएको छ। विदेशी भूमिमा मजदुर हुँदै मालिक बन्न सफल चितवनका ओम उप्रेतीको यो फरक शैलीको समाजसेवाको पाटो र जीवन सङ्घर्षका प्रयास आजको प्रयासमा। स्वागत गरौँ ओम उप्रेतीजीलाई। स्वागत छ यहाँलाई।
नमस्कार रूपाजी, हजुर सन्चै छु, धन्यवाद।
सन्चै हुनुहुन्छ? कतिको समयको अन्तरालपछि यसपालि नेपाल आउनुभएको छ?
युजली म त्यति लामो ग्याप त राख्दिनँ नेपाल आउनलाई, किन भन्दा धेरै समय टाढा रहन सक्दिनँ नेपालबाट। र हरेक 2 महिना भनौँ, पछिल्लो 2 महिना कार्यक्रम हाम्रो भएको थियो पूर्वका जिल्लाहरूमा, त्यसपछि फेरि अहिले वापस आएँ। हजुर
निशुल्क प्राथमिक उपचारको जुन विधि सिकाइरहनु भएको छ, ठाउँ ठाउँमा पुगिरहनु भएको छ, 26वटा जिल्लामा योभन्दा अगाडि नै सिकाइसक्नु भएको छ।
हजुर हजुर हजुर।
कतिको लाभान्वित भएका छन् मानिसहरू, त्यसपछिको प्रतिक्रिया कस्तो आइरहेको छ?
हामीले जति पनि 26वटा जिल्लामा सिकायौँ अहिलेसम्म, फेज 3 गरेर, फेज 1 2 3 गरेर आगामी जुन एक वर्षभित्रमा जुन पिछल्लो वर्षदेखि अहिलेसम्ममा, र यसमा हामीले लगभग 3500 जनालाई सिकाएका छौँ। र यसमा विभिन्न क्षेत्रबाट स्टुडेन्टहरू रहेका छन् धेरै सङ्ख्यामा, र त्यसै गरी सुरक्षाकर्मीहरू रहनुभएको छ, नेपाल पुलिस, नेपाल प्रहरी, जुन नेपाल प्रहरी हुनुहुन्छ, नेपाल आर्मीबाट हुनुहुन्छ, र त्यसै गरी शिक्षकहरू हुनुहुन्छ हामीमा, अनि पत्रकारज्यूहरू। र यसमा हामीलाई जुन लाभान्वित विभिन्न हाम्रो जुन पेज मार्फत हामीलाई म्यासेज गर्नुहुन्छ, हामीलाई कल गर्नुहुन्छ, हामीले निकै कुराहरू सिक्यौँ, हामीले अस्ति मान्छे फेन्ट भइरहेको थियो बचायौँ, होइन, ब्लड आएको थियो हामीले बचायौँ, धेरै आइरहेको छ हामीलाई प्रतिक्रिया जुन भइरहेको छ। हजुर
प्राथमिक उपचार भन्नासाथ सामान्य व्यक्तिले बुझ्ने भनेको केही भइहालेको खण्डमा अस्पताल पुग्नुभन्दा अगाडि अथवा चिकित्सकसम्म पुग्नुभन्दा अगाडि त्यो व्यक्तिलाई पनि सकारात्मक रूपमा म बाँच्न सक्छु, मलाई केही भएको छैन भनेर अलिकति हौसला प्रदान गर्नलाई पनि गरिन्छ, होइन?
हजुर हजुर।
तपाईँले यही काम गर्छु, यसरी नै यसलाई सिकाउँछु म, त्यो पनि नेपालमा गएर भनेर बाहिर बसेर व्यवसाय गरिरहेको व्यक्तिलाई त्यो सोच चाहिँ कहाँबाट आयो?
यसमा डिफ्रेन्ट छ हजुरलाई। पहिलो कुरो के छ भन्दाखेरिमा, जब मेरो विथआउट भिजन, विथआउट नलेज म एउटा विदेशीको थिएँ जुन बचपनमा, र त्यहाँ गएपछि मैले एउटा यो मौका पाएँ जुन सिक्नलाई मेरो यही फिल्ड नै रह्यो, निरन्तरता रहनाले गर्दाखेरिमा। र एउटा यस्तो भयो कि गर्दै लाँदाखेरिमा मैले मेरो जिन्दगीमा मैले आफ्नो दुःख पार गरिसकेपछि एउटा स्टेज आएपछि मैले के सोचेँ भने, जब बचपनमा मैले बाल्य अवस्थामा जुन हाम्रो चितवन स्थित घर गाउँघरमा चाहिँ एउटा घटना भएको मेरो आँखा अगाडि देखेको थिएँ, जहाँ चाहिँ एउटा बिजुलीको करेन्ट लागेर व्यक्तिको मृत्यु भएको थियो मेरै आँखा अगाडि। र त्यसको मलाई हमेसा याद आइरहेको छ दिमागमा कि त्यो व्यक्ति कसरी मृत्यु भयो। जब मैले यो चिजलाई मैले स्टडी गरेँ, मैले यो चिजलाई मैले ट्रेनिङ गरेँ, होइन, यसमा ज्ञान पाएँ र त्यति सजिलोसँग हामीले बचाउन सक्ने रहेछ बिजुलीको करेन्ट लाग्दाखेरिमा। तर त्यो व्यक्ति त्यहाँ छटपटाइरहेको थियो र कुनै प्राथमिक उपचार र कुनै पनि हामीमा नलेज थिएन। जब हस्पिटल पुर्याउने क्रममा उसको मृत्यु भयो। र यही चिज नै मैले सोचेँ हाम्रो देशमा अलिकति कमी भएको महसुस गरेँ। र हजुर, र यो
ज्ञानको अभाव छ। हो, तपाईँले यो भनिरहँदाखेरि फेरि यो पछि जोडिन्छ जोडिँदैन, मैले यो विषयलाई पनि लम्ब्याउन चाहिहालेँ।
हजुर
करेन्ट लागेको छ कसैलाई भने त्यहाँनिर प्राथमिक उपचारको कुन विधि कसरी अपनाउनुपर्छ?
करेन्ट लागेकोमा के हुन्छ, सर्वप्रथम हामीले आफ्नो लागि सेल्फ सेफ रहनु होला। किन भन्दाखेरिमा बिजुलीको करेन्टको हामीले पावर सप्लाईलाई पहिला अफ गर्नुपर्छ। व्यक्तिलाई चाहिँ सुरक्षित भएको थाहा भएपछि मात्रै टच गर्नुपर्नेछ, त्यो सबैमा जानकारी भएको कुरा। त्यसपछि मात्र चेक गर्नुहोस्, यदि बिरामी बेहोस अवस्थामा छ भनेदेखि सास छ कि छैन, होइन। यदि सास छैन भनेदेखि हामीले तुरुन्तै सिपिआर गर्नुपर्ने हुनेछ, जुन रेस्क्यु ब्रिथ दिएर हामीले चेस्ट कम्प्रेसर गर्नुपर्ने हुनेछ। र यदि हजुर छातीमा, हजुर यो चाहिँ अब ट्रेनिङ नै गर्नुपर्छ, हामीले यस इन्टरभ्यू मार्फत हामीले टेलिभिजनमा बताउन सम्भव छैन।
छातीमा थिचेर सास दिने। हजुर।
र दोस्रो कुरो, यदि उसमा सास छ भने चाहिँ हामीले फेरि त्यो व्यक्तिलाई जति सक्दो चाँडो हस्पिटल लाने क्रममा चाहिँ उसको मेन्टेन राख्ने ओपन एयरवेजलाई, ब्रिथिङलाई इजी राखिदिने र त्यसपछि खुट्टालाई अलिकति हाई एलिभेटेड माथि राखेर जब किन भन्दाखेरि ल्याक अफ उत्तानो पार्ने सिधै र टाउकोलाई अलिकति घाँटी खुला राखेपछि के हुन्छ, ब्रेथिङ एयरवेज इजी हुन्छ।
उत्तानो पारेर नै।
र सेकेन्ड कुरा के हुन्छ भने खुट्टालाई हल्का 30 to 50, 30-40 about centimetre माथि राख्नुभयो भनेदेखि चाहिँ माथि खुट्टा रगत जुन सञ्चालन ब्रेनमा जान्छ ब्याक टु। किन भन्दा करेन्ट लागेपछि हामीमा ल्याक अफ ब्लड हुन्छ, जुन शरीरमा ब्लडको कमीले गर्दा व्यक्तिको मृत्यु हुन्छ र त्यसले गर्दा जुन भएको रगत ब्रेनमा आएपछि उसले चाहिँ रिलिफ हुन्छ। हामीले चेन अफ सर्भाइभ जुन हस्पिटल पुर्याउने क्रममा सजिलैसँग लान सक्नेछौँ। हजुर
तपाईँ त अब युएईमा बसेर यति लामो समय झन्डै झन्डै 20 वर्ष भइसक्यो होइन, व्यवसाय गरिरहनु भएको छ।
हजुर हजुर
अब सुरुका तपाईँका कथाहरू व्यथाहरू त छँदैछन्, ती प्रयासहरू पनि हामी जोड्दै जाने नै छौँ।
हजुर
यो बताइदिनुहोस् कि अब प्राथमिक उपचार त्यो पनि सिप सिकाइरहनु भएको छ, विभिन्न जिल्ला गुल्मी पुग्नु भएको छ, कहिले कहिले इलाम पुग्नु भएको छ, विभिन्न ठाउँमा पुगिसक्नु भएको छ।
हजुर हजुर।
त्यहाँ तपाईँसँग सिक्न आउने व्यक्तिहरूले चाहिँ अहिलेसम्म तपाईँलाई सुनाएका केही त्यस्ता घटनाहरू छन् जुन चाहिँ तपाईँसँग सिप सिकिसकेपछि उनीहरूले मान्छेलाई बचाउन सकेको, सफल भएको?
छ मसँग जुन हाम्रो त विशेष गरी फोनमा गर्न सक्नुहुन्न उहाँहरूले, किन भन्दा म विदेशमा रहन्छु र हाम्रो फेसबुक पेज मार्फत उहाँहरूले म्यासेज गर्नुभएको छ अनि कमेन्टहरूमा पनि छ, हामीले बचायौँ यसरी, यस्तो भएको थियो, आज बाटोमा घटना भएको थियो, फेन्ट भएको थियो कोही होइन, र त्यो विभिन्न हामीमा आउने गरेको छ, त्यो चाहिँ हामीले रेकर्ड राख्ने गरेका छौँ।
हजुर।
हजुर,
यस्ता कुराहरूले कतिको हौसला मिल्छ थप अझै काम गरौँ, अझ अरू जिल्लामा पनि पुगौँ भनेर?
त्यही नै इनर्जीले नै हामीलाई बारम्बार फेरि नेपाल आउनलाई मजबुर गर्छ। हजुर
अब कुनै ठाउँ एउटा व्यवस्थापन गर्नु पर्यो ट्रेनिङ दिनको लागि, त्यहाँ लाग्ने खर्चहरू होला होइन, केही दिनको हुन्छ अथवा केही घन्टाको हुन्छ भने त्यहाँ खाजाको बन्दोबस्त गर्नुपर्ने होला।
हजुर हजुर हजुर।
तपाईँले आर्थिक रूपमा चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ?
आर्थिक रूपमा एक्चुअली हामीले जुन मेरो आफ्नो कम्पनी रहेको छ डिस्कभरी रोयल स्पोर्ट्स LLC Dubai स्थित, त्यसैबाटै फन्ड मैले गरेको छु र जति पनि र केही मात्रामा हामीलाई सहयोग पनि छ कुनै जिल्लाका संस्थाहरू र पछिल्लो समयमा हामीलाई युए स्थित विभिन्न जिल्लाका संस्थाहरू युए स्थित जस्तै हाम्रो च्याङ्जा समाज, कुल्मी समाज युएई, पाल्पा समाज युएई, जापाली समाज युएई होइन, त्यसै गरी अब सुनसरी समाज युएई, अब विभिन्न मैले यदि छुट्याएँ भने माइन्ड नगर्नु होला, किन भन्दा धेरै छन् हामीमा। अनि सङ्घ संस्थाहरू पनि छ, जस्तै विराट समाज छन् हामीलाई, जस्तै पछिल्लो समयमा काठमाडौँमा हामीले अर्को पनि प्रोग्राम गरेका थियौँ, महजङले हामीलाई सहयोग गर्नुभएको थियो होइन, त्यस्तै गरी छन् विभिन्न संस्थाबाट हामीलाई सहयोग पनि छ।
हुने चाहिँ के रहेछ, राम्रो काम गर्यो भने यत्तिकै सहयोगी हातहरू बढ्दै जाने रहेछन् कि मानिसहरूले तपाईँको कामलाई त्यो प्रोत्साहित गर्नको लागि अझ गर्नुहोस् भनेर हामी सहयोग गर्छौँ भनेर अझ हौसला दिँदो रहेछन् कि के हुन्छ?
हजुर, होइन, धेरैले एउटा के छ भन्दाखेरि हाम्रो एउटा जुन मिसन, हाम्रो जुन एउटा प्रयास रहेको छ जुन देशको लागि जुन प्राथमिक उपचार सबैमा एउटा नमुना बनेको छ। किन भन्दाखेरिमा ओहो तपाईँले ज्यान बचाउने काम गर्नुभएको छ, किनकि मेरो घरमा पनि भोलि पर्न सक्छ यो होइन, मलाई पर्न सक्छ र हामीलाई यसमा हामी तपाईँको साथमा छौँ, कहाँसम्म जानुहुन्छ हामी साथ दिन्छौँ भन्नुहुन्छ। तर म एक्चुअली के हुन्छ भने डाइरेक्टली कोहीसँग मागेर होइन समाजसेवा गर्नलाई ठिक लाग्दैन, तर पनि उहाँहरूले मलाई आएरै पनि सहयोग गर्नुहुन्छ, व्यक्तिबाट पनि हामीलाई सहयोग छ होइन, हजुर छ, आफैले गर्छु जबसम्म।
त्यो सहयोग नभएको अवस्थामा तपाईँ आफै पनि गरिरहनु भएको छ, त्यत्तिको सक्षमता आफूमा विकास गरिसक्नु भएको छ।
हजुर हजुर, मैले त्यो कोसिस जारी राखेको छु।
प्राथमिक उपचारको पद्धतिहरू फरक छन्, फरक फरक समयमा फरक फरक किसिमले गर्नुपर्ने हुन्छ।
हजुर
सामान्यतया हुने भनेको अब जस्तो हाम्रो घरमा बालबच्चाहरू छन् भने बच्चाहरूको नाकबाट नाति फुट्ने भन्छौँ नि हामी, रगत आउने, ब्लिडिङ हुने।
हजुर
अब हामीलाई पनि यो गर्मीमा त अझ बढी हुने गर्छ।
हजुर
हामीले के गर्छौँ भने नाकबाट रगत बगिरहेको छ भने नाक बन्द गरेर माथि यसरी गर्छौँ, जुन तपाईँहरूले चाहिँ गलत भन्नुहुन्छ।
हजुर हजुर।
त्यस्तो अवस्थामा के गर्नुपर्छ?
यसमा के छ भने अब फेरि बच्चालाई मात्रै नभनौँ हामीले होइन, किन भन्दा कसैलाई अब एडल्ट्समा चाइल्ड इन्फ्यान्ट तिनवटा छ, वयस्क भन्छ क्यारे अब होइन, नेपालीमा मलाई अलिकति गाह्रो छ किन भन्दा नेपाली शब्दहरूमा, त्यसले गर्दाखेरिमा वृद्धावस्था, युवावस्था या बाल्यावस्था होइन, शिशु या हरेक एजमा चाहिँ एउटै नै छ तरिका।
धेरै समय विदेशमा बस्नुभयो, त्यो भएर पनि वृद्धावस्थाका अनि युवा अवस्थाका, बाल्य अवस्था। हजुर,
किन भन्दा नाकमा जुन ब्लड, जो ब्लिडिङ नोज, जुन नाकबाट रगत बग्नुमा हामीले एउटा ट्रेडिसनल के पाएको छौँ, जसले पनि हामीले गाउँघरमा चाहिँ के पाएको छौँ, नाकलाई चाहिँ माथि यसरी गर्ने चलन छ, त्यो बिल्कुल गर्न हुँदैन हामीले।
हो, किनकि हामी अहिले पनि त्यही गरिरहेका छौँ।
हजुर, त्यही गर्छौँ, त्यही नै हामी सिकाउनलाई नेपालमा बारम्बार हामीले यही नै सानो कुरा छ, किन भन्दा त्यत्रो ठुलो पढ्नु पर्दैन यसको लागि होइन, हजुरहरूलाई देखेर सुनेर जानु। र यदि ब्लड आयो भने नाकबाट रगत बग्दाखेरिमा हामीले नाकलाई चाहिँ बन्द गर्नु होला र सिधा अगाडि बस यसरी निहुरेरै बस्नुहोस् र 15 देखि 20 मिनटसम्म समातेर राख्नुहोस् होइन।
निहुरिने नै। हजुर।
र यस समाउने क्रममा हजुरहरूले टाउकोलाई चिस्याउने क्रम पनि गर्न सक्नुहुनेछ, पानीपट्टि लगाउने या चिस्याउने क्रम, चिसो ठाउँमा राख्ने बिरामीलाई होइन, त्यो गर्दाखेरि पनि हुन्छ। र समाति कन्टिन्यू रहने। यदि 15-20 मिनटमा पनि रोकिएन भने चाहिँ हस्पिटलै जानुपर्छ र स्टप भयो भने ठिक छ, नर्मल नै।
फेरि हामीले जुन प्र्याक्टिसमा गरिरहेका छौँ नि, जुन उत्तानो पार्ने टाउकोलाई, त्यसपछि कपास हाल्ने नाकको प्वालभित्र र यत्तिकै बस्दा बस्दा पनि रोकिन्छ नि त, त्यो दीर्घकालीन रूपमा रोकेको हुन्छ कि त्यसले फेरि पनि समस्या आइदिन सक्छ?
हजुर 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 हजुर। होइन, समस्या त्यसमा के हुन्छ भन्दाखेरि छेडिकलाई त्यो स्टप त यसै पनि भइहाल्छ होइन हजुरले।
हजुर हजुर।
र दोस्रो कुरो के हुन्छ भने यसरी हामीले माथि गर्दाखेरिमा जुन ब्लड छ डिफ्रेन्ट डाइरेक्सनबाट हाम्रो ब्रेन र अरू भागमा जान सक्छ, इन्टरनल ब्लिडिङमा परिणत हुनसक्छ। त्यो भएपछि त्यो रगत गएर जम्यो भनेदेखि बिरामीलाई असर पर्छ। त्यस नै कारण नै हो हामीले माथि टाउको गर्नुहुन्नको कारण। हजुर हजुर।
दुईवटा त मैले अहिले कार्यक्रममै तपाईँबाट जानकारी लिइसकेँ होइन। अन्य के के हुँदाखेरि तत्काल उपचारको लागि प्राथमिक उपचार यसरी अपनाउन सकिन्छ भनेर तपाईँले सिकाइरहनु भएको छ?
मेजर प्रब्लम हार्ट एट्याक छ अहिले हाम्रो देशमा विभिन्न देखिरहनु भएको छ।
कसरी थाहा पाउने, के गर्नुपर्छ?
हार्ट एट्याकमा अब पहिलो कुरो त साइन सिम्टम हुन्छ, जुन लक्षणहरू के हुन्छ भन्दाखेरिमा छातीमा पोलेर आउने होइन, देब्रेपट्टि दुख्ने, त्यसपछि एक साइडबाट दुख्दै पछाडि जाने, ब्रिथिङमा प्रब्लम हुने, सास फेर्नलाई गाह्रो हुने होइन, पसिना आउने चिसो खालको। र यस्तो भएको अवस्थामा चाहिँ हामीले हार्ट एट्याक जुन हृदयघात भएको भन्ने बुझ्नु पर्यो र तुरुन्तै व्यक्तिलाई चाहिँ हामीले हाफ सिट पोजिसन भनिन्छ, बसाएर जमिनमा या कुर्सीमा तल होइन, कुर्सीभन्दा अझ कम्फर्टेबल तल भुइँमै बसाएर पछाडि केही अरेस्ट लाग्ने कुरा छ भने या समात दिने पछाडिबाट र लामो लामो सास फेर्न लगाउने बिरामीलाई र तुरुन्तै एम्बुलेन्सलाई कल गर्ने, हामीले फोन गर्नुपर्ने हुन्छ। र यो क्रममा त्यसरी नै राख्ने जबसम्म ऊ सास फेरेर होसमा रहन्छ। जब व्यक्ति यसलाई फर्स्ट स्टेज भन्छ। जब सेकेन्ड स्टेजमा यदि बिरामीले सासै बन्द भयो भनेदेखि चाहिँ हामीले सुताएर फेरि ब्रिथिङ चेक गरेर अनि सिपिआरै गर्नुपर्ने हुन्छ। हजुर
यही कुराहरू हामीले सिकिरहेका छैनौँ।
हजुर
फेरि यस्ता प्राथमिक उपचारको पद्धतिहरू विदेशमा हेर्ने हो भने तपाईँ विदेशी जीवन पनि जिरहनु भएको भएर मैले यो प्रश्न पनि राखिहालेँ।
हजुर
त्यहाँ चाहिँ एउटा घरमा प्रायः जस्तो परिवारका सबै सदस्यले सिकेको हुन्छ भनिन्छ।
हजुर।
हामीले त्यो ट्रेन्ड किन नेपालमा विकास गर्न सकिरहेका छैनौँ? वास्ता नगरेरै हो?
एउटा कुरो त हामीले यस चिजमा ध्यान दिएका छैनौँ होइन। र दोस्रो कुरो के हुन्छ भन्दाखेरिमा पाठ्यक्रममा यसलाई समावेश गर्नुपर्ने हुन्छ र एउटा चिज होइन कि स्कुलदेखि लेभलदेखि नै र प्राइभेट हो या गभर्मेन्ट लेभलबाट सबै स्कुलमा यसलाई हामीले एडमिट गरायो भनेदेखि होइन, टपिकबाट चाहिँ स्टार्ट बाईबाट चाहिँ गर्न थाल्यो भनेदेखि एटलिस्ट यो कुरो हामीले स्कुलमै सिक्यो भनेदेखि फ्युचरमा हर नागरिकले सिक्नुहुनेछ, नयाँ जेनेरेसनले, र हामीलाई सबैलाई सजिलो हुनेछ।
स्कुलदेखि नै।
त्यही नै रहेको छ एउटा खास यसको।
तपाईँ जस्तो अब यसपालि पनि नेपालमा हुनुहुन्छ, हुन त अब कार्यक्रम प्रसारण हुने समयसम्म तपाईँ फर्किसक्न सक्नुहुन्छ।
हजुर हजुर
मैले अब कोही दर्शकहरू कोही प्रयास हेरेर पनि तपाईँसँग फेरि अब अर्को कार्यक्रममा हामी पनि भाग लिन चाहन्छौँ भनेर भन्ने व्यक्तिहरूलाई चाहिँ फेरि कसरी तपाईँसँग सम्पर्क गर्न सक्ने, अथवा तपाईँले दिने जुन सिप सिकाउन फेरि पनि आउनुहुन्छ नि प्राथमिक उपचारको लागि, त्यो समय कहिले हुनसक्छ, के छ केही
हजुर हजुर हजुर। हामीले एक्ज्याक्टली ग्यारेन्टी दिन सक्दैनौँ, किन भन्दा काम गर्नुपर्ने हुन्छ विदेशमा र तर पनि नेपालको पश्चिमी जिल्लाहरूमा हामी आउँदैछौँ आगामी सेप्टेम्बरमा फेरि फेज 4 हामीले भाग 4 लिएर आउँदैछौँ र काठमाडौँ त हामी आइ नै रहन्छौँ र त्यसबिचमा कहिलेकाहीँ कार्यक्रम गर्ने नै रहन्छौँ। र बाँकी जानकारीको लागि हामीले हाम्रो पब्लिकहरूलाई, हाम्रो शुभचिन्तकहरूलाई हाम्रो पेजमा निशुल्क प्राथमिक उपचार पेज छ हाम्रो, त्यहाँ गएर कमेन्ट या मेसेज गर्न सक्नुहुनेछ। र मेरो डाइरेक्ट पेज पनि छ ओम उप्रेती, र त्यसमा पनि हामीलाई चाहिँ उहाँहरूले सोध्न सक्नुहुनेछ। कुनै पनि सब्जेक्टको विषयमा हामी उहाँहरूलाई एन्सर दिनेछौँ र बाँकी कार्यक्रमको विषयमा पनि हामी बारम्बार जानकारी गराउनेछौँ।
अपडेट गराइराख्नुहुन्छ, त्यहाँबाट इन्फर्मेसन लिन सकियो।
हजुर हजुर हजुर
अब चाहिँ हामी तपाईँका केही व्यक्तिगत कुराहरू पनि गरिहालौँ। चितवनमा एउटा गरिब परिवारमा जन्म लिएको व्यक्ति, 12 जना सन्तान, 9 जना दाजुभाइ।
हजुर हजुर हजुर
बुवा आमाले त्यतिखेर अब पढ्नुपर्छ त भनेर भन्नुभएको थियो। तपाईँ पढ्दा पढ्दै बिचमा 8 वर्षको उमेरमा पनि वीरगन्जसम्म पुगेर भाँडा माझेर 2 रुपियाँ कमाएर घर फर्केको व्यक्ति।
हजुर। बाल्यकाल त्यस्तै रहेको थियो, एउटा हाम्रो गरिबै परिवार भनौँ, किन भन्दा फ्यामिलीमा धेरै परिवार हुनाले हाम्रो जुन सन्तानमा बढी भएपछि बुवा आमाले पनि अब गाह्रो हुन्छ होइन। त्यसपछि एजुकेसनमा मैले अलिकति सोच चेन्ज गरेँ, किन भन्दा म केही गर्न चाहन्छु, म अलिकति सहरमा गएर पढ्न चाहन्छु। हुन त यस्तो होइन कि सहरमै जानुपर्छ पढ्न, अहिलेको जुन स्थितिमा गाउँमा पनि राम्रो एजुकेसन चेन्ज भइसकेको छ र पछिल्लो सालमा त्यो अवस्था थिएन। हजुर,
आर्थिक अभावले पिल्सिएको जीवनमा पैसा कमाउनु नै ठुलो कुरा भयो नि त तपाईँलाई त्यति बेला।
ठुलो थियो हजुर, त्यही नै थियो। र अनि एजुकेसनमा पनि मैले केही परिवर्तन चाहन्थेँ। त्यसले गर्दाखेरिमा मेरो चाहिँ उद्देश्य के थियो भने म सहर जान्छु, पढ्छु एकचोटि, म आफै दुःख गर्न चाहन्छु, म आफै पढेर म आफै कमाउँछु र पढ्न चाहन्छु। र मैले सल्लाह गरेँ घरमै बुवाहरूसँग भने, होइन म पढ्न चाहन्छु, म आफै दुःख गरेर कस्तो हुँदो रहेछ फिलिङ गर्न चाहन्छु। र गरेँ मैले पनि, र मलाई धेरै सहयोग मिल्यो होइन।
कति कक्षामा पढ्नलाई काठमाडौँ आउनुभयो?
मैले 5बाट पढेको हो र त्यतिखेर पनि मैले 5 क्लासमा पढ्दाखेरिमा अहिले पनि हुनुहुन्छ काठमाडौँमा उहाँहरू, एउटा हाम्रो जोशी फ्यामिली हुनुहुन्छ, उहाँले मलाई हजुर उहाँहरूले मलाई छोरा जस्तै पाल्नुभयो।
घरेलु कामदारको रूपमा काम गर्नुभयो।
अनि त्यसपछि अब एकदमै म त भावुक हुन्छु सम्झ्यो भने होइन। अब जे होस् उहाँहरूले एकदमै पाल्नुभयो मलाई, एकदमै अब माया गर्नुहुन्थ्यो। स्कुल जान्थेँ पढ्नलाई, अनि बिहान बेलुका उहाँहरूलाई सहयोग गर्थेँ काममा, दिउँसो मलाई स्कुल पढाउनुहुन्थ्यो र यही नै रहेर मैले स्कुल क्यारियर पुरा गरेँ काठमाडौँबाट। हजुर,
यो बोलिरहँदा तपाईँको आँखा रसाइरहेका छन्, समय लिन सक्नुहुन्छ।
अलिकति होइन, नो प्रब्लम, केही छैन। हजुर
तपाईँले एसएलसी दिनुभयो र जब अब कलेज लाइफको फर्स्ट इयर पढ्दा पढ्दै चाहिँ म अब दुबई नै जान्छु, विदेश हिँड्छु भन्ने सोच तपाईँमा आयो र विदेश हिँड्नुभयो।
हजुर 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 हजुर।
सुरुमा त्यहाँ गएर अमेरिकन गार्मेन्ट्स कम्पनीमा काम गर्नुभयो।
अमेरिकन गभर्मेन्ट्समा मैले एउटा पहिला चान्स पाएँ, किन भन्दाखेरिमा त्यहाँ एउटा अफिस बोयको रूपमा, किनकि म सानो थिएँ र देख्नलाई अब किन भन्दा 17 वर्षमा, अनि त्यहाँ मलाई चाहिँ अफिस बोयको काम पाएँ।
17-18 वर्षको मात्र हुनुहुन्थ्यो।
राम्रै थियो स्यालेरी त्यतिखेर दुबईको दिराममा भनिन्छ 400 दिराम मैले पाउँथेँ पर मन्थ, र राम्रो थियो। 2 वर्षसम्म मैले त्यसमा काम गरेँ। हजुर, त्यसपछि मैले 2000बाट होटलमा प्रवेश गरेँ।
त्यसपछि होटलमा प्रवेश कहिले गर्नुभयो? टर्निङ पोइन्ट भनेको तपाईँको लाइफमा त्यो बेलामा आयो जब होटलको स्विमिङ पुलको रेस्क्यु गार्डको रूपमा जिम्मेवारी प्राप्त गर्नुभयो होइन?
हजुर हजुर हजुर।
कति सालतिरको थियो, कस्तो थियो त्यतिखेर?
त्यो चाहिँ मैले 2000बाटै सुरु गरेँ होटलमा। त्यसपछि मैले स्विमिङ पुलमा वाटर सम्बन्धी अब स्विमिङ जुन रेस्क्यु गर्ने लाइफ गार्ड भनिन्छ त्यसमा मैले काम गर्न थालेँ। त्यसपछि मैले बिस्तारै क्यारियर चेन्ज गरेर मैले कोचतर्फ लागेँ, स्विमिङ सिकाउने पर्सनल कोचहरू। त्यसपछि मैले आफ्नो क्यारियरलाई अगाडि बढाउँदै होटलहरू चेन्ज गर्दै अगाडि लाँदै गरेँ।
हो, दर्शकहरूलाई अब तपाईँको प्रयासबाट उहाँहरूलाई पनि प्रेरणा मिल्छ भनेरै आज हामीले यहाँ निम्ताएका छौँ।
हजुर हजुर
अहिले त तपाईँको आफ्नै कम्पनी छ, त्यो पनि अन्तर्राष्ट्रिय मान्यता आइएसओ प्राप्त कम्पनी छ, त्यहाँ डिस्कभरी रोयल स्पोर्ट्स भनेर।
हजुर हजुर हजुर।
स्थापना कति सालमा गर्नुभयो? त्यतिखेरका अप्ठ्याराहरू केही थिए? नेपाली भइकन विदेशमा कम्पनी स्थापना गर्नु कतिको सहज थियो?
गाह्रो छ, किन भन्दाखेरि त्यहाँको कोस्टली महँगो पर्छ अलिकति, किन भन्दा इन्टरनेसनल मार्केटको लेभलमा हायर रेन्टहरूदेखि लिएर सबै चिजहरू क्वालिटी स्ट्यान्डर्ड एकदमै। र त्यसमा मैले 2014 जुन 11बाट एक्ज्याक्टली त्यो दिन आउँदैछ अब केही दिनमा, लगभग अब 3-4 दिनमा म ब्याक टु दुबई पुग्नेछु त्यतिखेर। र जे होस् त्यतिखेरको समयमा मेरो वाइफ पनि दुबईमा थियो र उसले पनि मलाई सहयोग गर्यो र हामी दुईजनै जब गर्थ्यौँ र मिलेर फेरि किन मैले सिकेको सिपलाई चाहिँ आफ्नै एउटा व्यवसाय नगर्ने, मैले आँट गरेँ त्यतिखेर र त्यो आँटलाई सक्सेस नै बनाएरै छाडेँ। हजुर
मेहनत गर्दै जाने हो भने सफलता सम्भव रहेछ कि?
हजुर हजुर।
तपाईँले ती अप्ठ्याराहरूलाई चिरेर म कुनै बेलामा दुबईमा मेरो आफ्नै कम्पनी हुनेछ, त्यहाँ फेरि 50-60 जना नेपालीलाई म रोजगारी पनि दिन्छु भनेर सोच्नु भएको थियो त?
त्यो त मैले ड्रिममा पनि सोचेको थिइनँ, त्यो इम्पोसिबल थियो।
कम्पनी नै स्थापना गरिसकेपछि पनि तपाईँले आफूले अझ प्रखर बन्नुपर्छ, अझ मजबुत बन्नुपर्छ भनेर युकेमा गएर पनि ट्रेनिङ लिनुभयो होइन, अमेरिकामा पनि लिनुभयो।
हजुर हजुर।
ती ट्रेनिङहरू कस्ता खालका हुन्, अलिकति त्यसलाई प्रस्ट्याइदिनुहोस् न।
यस्तो हुन्छ, एउटा इन्टरनेसनल लेभलमा रेस्क्यु ट्रेनिङ, वाटर रेस्क्यु जुन पानीमा डुबेको व्यक्तिलाई कसरी बचाउन सकिन्छ, हामीले त्यसको रेस्क्यु कसरी गरिन्छ, डुबेर बाहिर निकालेपछि त्यो व्यक्तिलाई कसरी हामीले सिपिआर गरिन्छ होइन, त्यो विषयमा। र दोस्रो अब स्विमिङ लेभलमा पनि स्ट्रोकहरू जुन विभिन्न तरिकाहरू हुन्छन्, फ्री स्टाइल होइन, butterfly, back stroke, breast stroke, अब यो साह्रै चिजहरू जुन इन्टरनेसनल लेभलका स्विमिङहरूमा कसरी चाहिँ हामीले अगाडि ट्रेनिङ गराउन सकिन्छ, त्यो चिजहरूमा चाहिँ ट्रेनिङ नै त्यही नै रह्यो खास।
पौडी खेल्न सिकाउने पनि भयो, केही भएको अवस्थामा रेस्क्यु उद्धार कसरी गर्ने भन्ने पनि भयो।
हजुर हजुर, रेस्क्यु पनि भयो अनि प्लस फर्स्ट एड पनि भयो मेरोमा। हजुर, प्राथमिक पनि इन्क्लुडै हुन्छ यसमा, किन भन्दा रेस्क्यु वाटरमा इन्क्लुड फर्स्ट एड हुन्छ, जोइन हुन्छ, त्यसले गर्दाखेरिमा।
त्यहाँ पनि भनेपछि प्राथमिक उपचार सम्बन्धी पनि तालिम दिनुहुन्छ। ए यस्तै खाले यस्तै प्रकारका काम गर्ने त त्यहाँ धेरै कम्पनी होलान्, दुबईमा इन्डियाबाट गएका व्यक्तिहरूको पनि होला होइन।
हजुर हजुर,
एकजना नेपालीलाई, नेपालीको संस्थालाई विश्वास गरेर त्यहाँ आउने ग्राहकहरू भनौँ अथवा तपाईँहरूलाई कतिको मान्छेहरू सिक्न आइरहेका छन्, कस्तो छ स्थिति अहिले?
लगभग अहिले पनि बिजी नै छ। मैले केही दिनको लागि स्टप गरेर आएको छु ट्रेनिङ, लगतै गएपछि छ र धेरै त नेपाली पनि आउनुहुन्छ हाम्रोमा, अनि इन्टरनेसनल मार्केटबाट विभिन्न कन्ट्रीबाट आउनुहुन्छ। र हाम्रो लेभलको ट्रेनिङ सेन्टर जुन युएईमा हाम्रो जस्तो 3वटा कम्पनी छ आइएसओमा लेभलमा।
जम्मा ओहो,
हजुर, र राम्रो छ मार्केट यसमा, एकदमै राम्रो लाग्छ, खुसी लाग्छ। हजुर,
नेपालीहरू नै म स्टाफहरू सबै नेपाली राख्छु भनेर सोचले नै गर्नुभएको कि अथवा त्यस्तै जोड्दै गयो, कर्मचारीहरू नेपाली नै आउँदै गए, त्यस्तो भयो?
होइन, एउटा कुरो सोच्नै त्यो हो, किन भन्दा पाइन्छ इन्डिया पनि, श्रीलङ्का, बङ्गलादेश होइन, त्यसरी अरू देशका पनि हामीले इजिली झन् सस्तोमा पाइन्छ। तर मैले चाहिँ एउटा के चाहेँ भने नेपाली भएर एउटा नेपालीलाई प्रायोरिटी दिएँ मैले पहिलो कुरो, र दोस्रो कुरो इन्टरनेसनल मार्केटमा नेपालीलाई अलिकति दुबईमा राम्रो पनि मान्नुहुन्छ त्यहाँ।
हजुर, अहिले कस्तो छ नेपालीहरूको त एकदमै वैदेशिक रोजगारको लागि विश्वसनीय देशको रूपमा पनि छ दुबई।
हजुर हजुर,
नेपालीहरूको अवस्था कस्तो छ तपाईँले आफूले हेर्दा के पाउनुहुन्छ? किनकि आफूले दुःख गरेको समयदेखि लिएर आफू सफल हुनु भएको छ भने चाहने हो भने त त्यहाँ पनि त केही गर्न त सकिँदो रहेछ नि।
हजुर, त्यहाँ राम्रो छ, किन भन्दा वैदेशिक रोजगारमा नराम्रो छैन, विदेश जानु नराम्रो होइन, तर त्यहाँ सिकेको सिपलाई हामीले नेपालमा आफ्नो देशमा ल्याएर केही गर्न सकियो भने त्यो चाहिँ सबभन्दा ठुलो कुरो हो। र विदेश गएर हामीले आफ्नो देश नै फर्किनुपर्छ, सम्झिनुपर्छ र त्यहाँ गएर सिक्नुपर्छ, हामीले जानुपर्छ विदेश। र दोस्रो कुरो अहिलेको अवस्थामा युएई स्थित पनि विभिन्न क्षेत्रमा हामीमा त्यहाँ डक्टरहरू हुनुहुन्छ, विभिन्न इन्जिनियरमा हुनुहुन्छ, राम्रो राम्रो हाई क्वालिफाइड व्यक्तिहरू हुनुहुन्छ। र म चाहन्छु उहाँहरूले पनि आएर देशमा आफ्नो सिकेको सिपलाई केही मात्रामा सहयोग गर्नुभयो भनेदेखि राम्रो हुनेछ। र अब बाँकी कुरो पछिल्लो समयमा भन्दा हाम्रो नेपाली समुदाय त्यहाँ धेरै ठुलो राम्रो राम्रो पोस्टहरूमा हुनुहुन्छ, राम्रो खुसी लाग्छ त्यहाँ अहिले। हजुर
अहिले तपाईँको एक्लो सन्तान हुनुहुन्छ छोरा, जो दुबईमा 12 कक्षामा पढ्नुहुन्छ।
हजुर हजुर
अब 12 वर्षभन्दा अगाडि मैले एकैछिन तपाईँलाई लान चाहेँ, जब श्रीमती गर्भवती अवस्थामा हुनुहुन्थ्यो त्यति बेला तपाईँसँग एम्बुलेन्स बोलाउने रकम सुद्धा थिएन, अस्पतालसम्म लैजान सक्ने एउटा आर्थिक रूपमा सक्षम हुनुहुन्न थियो।
हजुर हजुर हजुर।
रिक्सामा हालेर श्रीमतीलाई, त्यो पनि दुई जिउकी श्रीमतीलाई डेलिभरीको लागि लानुभएको थियो। त्यो दुःखद क्षण हो न त, तर अलिकति अप्ठ्याराहरू कस्ता थिए, के थियो?
एक्चुली ब्ल्याक डे भनिन्छ, मलाई त त्यो सम्झिँदा पनि अहिले पनि होइन, कुनै समयमा मसँग 1000 रुपियाँ पनि थिएन। अब जब एम्बुलेन्सलाई बोलाउनलाई अनि मेरो घरमा पनि होइन, दाइ भनौँ न, उहाँसँग चाहिँ साइकल रिक्सा त्यो थियो र साइकलको रिक्सामा राखेर मेरो घरबाट बजार जुन बजारमा आउनलाई हामीलाई चाहिँ लगभग 3 देखि 4 किलोमिटर पर्छ, त्यतिखेर कच्चा रोड थियो। र त्यस्तो अवस्थामा पनि मैले अब श्रीमती अब रोइरहेको थियो होइन, अलरेडी उसलाई चाहिँ अब लागिसकेको थियो, डेलिभरीको समस्या भइसकेको थियो।
व्यथा लागेको थियो।
र अनि त्यो अवस्थामा बजारसम्म पुर्याएर फेरि पब्लिक बसमा हालेर मैले भरतपुर हस्पिटलसम्म लगेको, त्यो क्षण चाहिँ मेरो जिन्दगीमा बिर्सिन सक्दिनँ, त्यही नै हो।
तपाईँले बससम्म चाहिँ रिक्सामा हालेर लानुभयो।
लगेँ, अनि त्यहाँ फेरि बसमा लगेँ त्यहाँबाट।
ओहो, तर पनि सबै कुरा राम्रोसँग भयो, छोरा जन्मियो राम्रैसँग।
हजुर, राम्रो भयो, किन भन्दा मैले कहिले पनि हिम्मत हारिनँ, मैले आफ्नो कामलाई कर्मलाई फेरि वापस विदेश गएँ र कन्टिन्यू राखेँ। किन भन्दा आफूले सिकेको जे छ एउटालाई मैले चाहिँ कन्टिन्यू दिएँ, निरन्तरता दिएँ र त्यसलाई हनेस्टीका साथमा एउटा मैले चाहिँ एउटा आफ्नो कर्म थलो बनाएर काममा कन्टिन्यू लागेँ।
कति समयसम्म तपाईँहरू श्रीमान श्रीमती छुटिएर बस्नुभयो, उहाँ नेपालमा, तपाईँ विदेशमा?
लगभग 2006 पछि त उहाँ श्रीमती पनि मसँगै थिए। त्योभन्दा अगाडि चाहिँ बच्चा बाबु भएपछि चाहिँ एक्लै थियो, नेपालमै थियो। जब बाबु 3 वर्ष भएपछि चाहिँ हामीले बच्चालाई पनि नेपालमा एक्लै छोडेर गएका थियौँ।
ओहो, बुवा आमाले हेर्नुभयो।
हजुर। हजुर, उहाँहरूले।
बुवा आमा अहिले के भन्नुहुन्छ? अब सन्तानमध्येको पनि सातौँ छोरा तपाईँ होइन, अनि बाबु अब जे गरिस् राम्रो गरिस्, बाहिरै बसी राख्दा पनि राम्रो हुन्छ जस्तो छ भन्नुहुन्छ कि नेपाल फर्क भन्नुहुन्छ?
हजुर।
अब के छ उहाँहरूको इच्छा हुन्छ नि सन्तानप्रतिको बुवा आमाको सदैव?
युएईलाई म विदेशै भन्दिनँ, किन भन्दा हामी त एउटा गैर आवासीय पनि होइनौँ, हामी त ग्रिन पासपोर्टमा छौँ।
हजुर।
हामी केही दिनको लागि काम गर्न गएका छौँ, मजदुर गर्नलाई, र त्यसले गर्दाखेरि म त हरेक 2 महिनामा आउँछु पनि, र आधा जीवन त्यहाँ गएको हुनाले म त घर जस्तो लाग्छ। म दुबईलाई त विदेश पनि भन्दिनँ खास गरी, र आफ्नो देश प्यारो नेपाल त छँदैछ। अनि भन्नुहुन्छ उहाँ ह्याप्पी हुनुहुन्छ, किन भन्दा मैले अब खुसी रहेको, अब उहाँहरू आफ्नो सन्तानको अब प्रगति देखेर होइन बारम्बार दुबई पनि जानुहुन्छ, घुम्नुहुन्छ उहाँ, त्यसले गर्दा खुसी हुनुहुन्छ बुवा आमा।
तीनजना दिदीबहिनी मध्ये एकजनाको त मृत्यु भइसक्यो।
हजुर
अब अहिले दाजुभाइहरूसँग भेटघाट चाहिँ तपाईँको भइरहेको छ नेपाल आउँदाखेरि?
हजुर, सबै हजुर राम्रो छ हजुर।
सबै कुरा राम्रो भएको छ अहिले सोचेको भन्दा? त्यतिखेर जे सोच्नु भएको थियो त्यो कतिको पाए जस्तो लाग्छ जिन्दगीमा?
मैले त पहिले भने एकचोटि यो कुराहरू एउटा सपनामा पनि थिएन। मैले सोचेको थिएँ म एउटा सक्षम बन्न सक्छु, तर म यति सक्षम बन्छु भन्ने लागेको थिएन। तर भगवान्ले मलाई एउटा राम्रो ठाउँमा पुर्याउनु भयो। त्यसले नै मैले एउटा चाहिँ किन मेरो तर्फबाट पनि म एउटा सहयोग नगर्ने देशको लागि, मेरो जिन्दगीमा धेरै सहयोगहरू गरेका छन् व्यक्तिहरूले होइन, विभिन्न व्यक्तिहरूको सहयोगबाट म माथि यहाँ पुगेको छु र यो सहयोगलाई म फेरि रिवार्डको तर्फबाट मेरो तर्फबाट म देशलाई दिन चाहन्छु।
हो,
र त्यही नै म हजुर त्यही नै हजुर मलाई पनि भन्नुहुन्छ निःशुल्क, कति हामीमा कमेन्ट मेसेजहरू आउँछ, मैले माथि पनि लेखेको छु निःशुल्क हामी फ्रीमा।
त्यही भएर पनि निशुल्क रूपमा प्राथमिक उपचार तालिम दिँदै आइरहनु भएको छ।
अनि उहाँहरूले भन्नुहुन्छ ओहो हजुरहरूले निःशुल्क फ्रीमा फर्स्ट एड तालिम त्यो पनि। अनि म भन्छु मेसेजमा या कमेन्टमा हजुर आउनुहोस्, हामी हजुरहरूलाई इन्टरनेसनल लेभलको सर्टिफिकेट पनि दिँदैछौँ। अनि भन्नुहुन्छ नो हामीले त यहाँ त अरूले पैसा लिने गरेका छौँ। होइन, मैले भने अरूको कुरो हामीलाई थाहा छैन, बिजनेसको कुरो हो होइन, तर हामीले एउटा च्यारिटी राखेका छौँ देशमा, हामी जहाँसम्म सक्छौँ त्यसलाई चाहिँ हामीले सक्षम रूपमा यसलाई प्राथमिक उपचार निःशुल्क गर्नेछौँ।
तपाईँले एकचोटि आयोजना गर्ने तालिममा सहभागिताका लागि पनि त सीमित व्यक्ति त चाहियो नि त, धेरैजना भयो भने पनि त तपाईँहरूलाई नै अप्ठ्यारो हुनसक्छ होइन?
हजुर हजुर हजुर।
कस्तो क्राइटेरिया पुरा गर्नुपर्छ त्यहाँसम्म सहभागी हुनका लागि?
यस्तो छ क्राइटेरिया भन्दा हामीले अब जो कोही पनि आउन सक्नुहुनेछ, हामीलाई जानकारी हाम्रो पेज मार्फतबाट। र दोस्रो कुरो अब नेपालभरिमा अब 3 करोड जनता हुनुहुन्छ, हामीले 3 करोड त अब सम्भव कुरो भएन, किन भन्दा गफ दिएको जस्तो हुन्छ होइन। त्यो एउटा स्टुडियोमा बसेर क्यामेराको अगाडि मैले टेलिभिजनमा बोलेर हुँदैन। र दोस्रो कुरो के हुन्छ भन्दाखेरिमा मैले त्यो एउटा बाटो देखाउने हो नेपाल सरकारलाई, एउटा जनतामा, र बाँकी फेरि सरकारले यसलाई पहल गर्नुपर्ने हुनेछ। म जस्तै ओमप्रति खोजेर उहाँहरूले फेरि होइन यो अभियानलाई अगाडि बढाउन सक्नुहुनेछ देशले।
अवश्य पनि। तपाईँले कहिले सम्बन्धित निकायका व्यक्तिहरूसँग कुराकानीको लागि पहल अथवा प्रयास केही गर्नुभएको भएन?
हजुर गरेका छौँ, तर हामीले स्वास्थ्य मन्त्रालयमा पनि हामीले अपडेट गराएका छौँ, तर उहाँहरूले खासै त्यस्तो हामीलाई फिडब्याक दिनुभएको छैन। भन्नुहुन्छ जानुहोस् तपाईँ कन्टिन्यू राख्नु आफ्नो ट्रेनिङ, केही छैन, बस त्यति नै भन्नुहुन्छ, बस बाँकी केही पनि छैन। हजुर
ट्रेनिङमा हामी केही बिचमा समस्या चाहिँ उत्पन्न गराउँदैनौँ भन्ने मात्र जस्तो आयो।
त्यही नै उहाँहरूले भन्नुहुन्छ तपाईँ पब्लिकको लागि गर्दै हुनुहुन्छ, पब्लिक सर्भेन्ट गर्नुभएको छ, सर्भाइभ काम गर्नुभएको छ, तपाईँहरू कन्टिन्यू राख्नुहोस्। हामीले पेस पनि गरेका थियौँ डकुमेन्टहरू, हामीले एप्रुभल पनि लिएका छौँ। पहिलो फेसमा हामीले 7वटा जिल्लामा हामीसँग एप्रुभल पनि छ र पछिल्लो समयमा फेरि हामी गएका थियौँ जानकारी गराउन। अहिले पनि हामीले प्रोसेस गरेका छौँ, डकुमेन्टहरू पेस गरेका छौँ, हाम्रा हरेक मेटेरियलहरू, हाम्रो ट्रेनिङहरू, हाम्रो सर्टिफाइडहरू हर चिज हामीले पेस गरेका छौँ। हजुर
अब तपाईँसँगको यति लामो कुराकानीमा अघि पनि भन्नुभयो विदेशमा भनेको सबै मान्छेले सिकेकै हुन्छन्, यो एकदमै अपरिहार्य कुरा पनि हो।
हजुर
तर हाम्रो त अघि भने जस्तै न विद्यालय स्तरमा त्यति सिकाइन्छ होइन, कोही अब स्काउटमा लागेका छन् अथवा कुनै सामाजिक कार्यमा लागेका व्यक्तिहरूले आफूले इन्ट्रेस्ट दिएर सिक्ने भनेको फरक कुरा भयो।
हजुर हजुर
तर नेपालमा त्यो सम्भावना छ कि छैन त हामीहरू हरेक घरका व्यक्तिहरू प्राथमिक उपचारको बारेमा चाहिँ जागरुक हुने, आफैले सिक्ने, त्यस्तो हुन सक्ला?
हजुर। यसको लागि यस्तो हुन्छ, किन भन्दाखेरिमा एउटा क्राइटेरिया हुनुपर्छ, होइन भनेदेखि यदि कपी पेस्ट भयो भने त्यो फेरि काम हुँदैन। किन भन्दा मैले के मार्केटमा पाएको छु, कुनै ट्रेनिङ सेन्टरहरूले ट्रेनरहरू बनाउनु भएको छ, जस्तै 2 दिनमा ट्रेनर बनाउनु भएको छ।
हो।
किन भन्दा हेल्थ जस्तो क्षेत्रमा हामीले त्यसलाई हेल्थ चक्राइ गर्नु हुँदैन, कसैको जीवनको मृत्युको कुरा हुनेछ त्यहाँ। र सर्टिफाइड राम्रोसँग ट्रेनर बनाउनु पर्ने हुन्छ त्यसको लागि सबभन्दा पहिले, किन भन्दा र बाँकी कुरो जस्तै नर्मल चिजहरू जस्तै नाकमा ब्लड हुँदाखेरिमा आउँदाखेरि रगत माथि गर्ने होइन, फेन्ट हुँदाखेरिमा खुट्टा माथि उचाल्ने होइन, सर्पले टोक्दा बाँध्नु हुँदैन होइन, हार्ट एट्याक हुँदाखेरिमा अब तपाईँले तुरुन्तै सुताउनु हुँदैन व्यक्तिलाई, सास फेरिरहेको छ भनेदेखि होसमा छ भने टुक्रुक्क बसाएर राख्ने, खुट्टा अगाडि सारेर होइन। यी चिजहरू हामीले अवेरनेस तपाईँलाई पब्लिक मार्फत एकअर्कालाई हामीले सेयर पनि गर्न सक्नेछौँ।
त्यसबाट पनि केही न केही त सिक्न सकिन्छ।
हजुर, धेरै कुराहरू छ यसमा।
हुन त मान्छेले जागर मात्र अलिकति आफूमा विकास गर्न सक्यो भने त गुगल गरेर पनि धेरै कुरा जान्न त सकिन्छ नि, तर हामीसँग त्यो समय पनि छैन र त्यो मेहनत गर्ने जागर पनि छैन।
हजुर, सकिन्छ। हजुर हजुर हजुर, यसमा अलिकति कम्प्लिकेटेड के छ भन्दाखेरिमा खालि सिपिआरमा अलिकति कम्प्लिकेटेड छ। किन भन्दाखेरिमा सिपिआर यस्तो चिज हो कि तपाईँले जब कोही व्यक्तिमा श्वास प्रश्वास बन्द भएपछि हामीले कसरी फेरि हार्ट र लङ्सलाई रिभाइभ गर्ने, रिस्टार्ट गर्ने, हजुर फेरि जीवित गर्ने, मरेको व्यक्ति हो।
पुनर्जीवित जस्तो गराउनु पर्यो। हो हो हो
हार्ट र जुन हाम्रो मुटु र सास बन्द भएपछि त हामी मरेको हौँ र मरेको केही मिनटसम्म हामीले बचाउन सक्छौँ व्यक्तिलाई।
हो,
यदि हामीले 7 देखि 8 मिनटसम्म पनि व्यक्तिलाई बचाउन सक्छौँ, तर यदि ट्रेनिङ लिनुपर्छ।
त्यसको लागि ट्रेनिङ नै लिनु पर्यो प्र्याक्टिकल रूपमै।
तर यसमा अब हार्ट एट्याकहरूमा अलिकति कम सम्भावना हुन्छ, तर डुबेको केसमा त हामीले 100% बचाउन सक्छौँ, 100मा 100%।
नेपालमा अब स्विमिङ पुलहरूमा त कमै मात्र त्यस्ता घटना भएका छन्, नभएका त होइनन्, तर जुन खोलामा पिकनिक जाँदाखेरि साथीभाइसँग लागेर किशोरावस्थाका भाइ बहिनीहरू चाहिँ पौडी खेल्न गएको बखतमै डुबेर मृत्यु भएका धेरै छन् कि।
हजुर हजुर हजुर।
त्यस्तो समयमा पनि यदि त्यो साथी अर्को साथीलाई थाहा छ भने, उसलाई ज्ञान छ भने त उसले बचाउन सक्ने रहेछ नि।
डुबेको व्यक्तिमा सर्वप्रथम हामीले रेस्क्यु गरेपछि बाहिर निकालेपछि पहिलो कुरो त के हुन्छ, खोलाहरूमा डुब्दाखेरिमा कोही डुबेको छ भने तपाईँ आफू स्विमिङ गर्न सक्नुहुन्छ कि हुन्न, पौडी खेल्न सक्षम छ कि छैन, त्यो पहिला बुझ्नुहुनेछ। किन भन्दा कति केसहरू के भइरहेको छ भने हाम्रो देशमा जुन सेकेन्ड पर्सन रेस्क्युलाई पनि स्विमिङ आउँदैन र त्यहाँ दुईवटा घटना हुन्छ अनि दुवैजनाको मृत्यु हुन्छ।
हो, एकजनालाई तान्न जाँदाखेरि 3 जना 4 जनासम्मको मृत्यु भएको छ।
यदि तपाईँलाई त्यही त मरिरहेको छन्, जब हजुरलाई चाहिँ यदि स्विमिङै आउँदैन भने त्यो कोसिसै नगर्नुहोस्। र दोस्रो कुरो, यदि हजुरले बचाउन सक्नुहुन्छ भने बचाउनुहोस्। रेस्क्यु गरेपछि बिरामीको अवस्था कस्तो छ, सास फेरेको छ कि छैन, यदि सास छ भनेदेखि कोल्टो बनाएर सुताइदिनुहोस्, केही नगर्नुहोस् र एम्बुलेन्समा जति सक्दो चाँडो हस्पिटल लानुहोस्। त्यसलाई उट्लाउनु बनाउने पेटमा एक्चुली हजुरहरूले एउटा के प्रभाव देखेको छ भनेदेखि नेपालमा पेटमा थिच्ने, त्यो यहाँ मात्रै होइन, हिन्दी मुभीमादेखि लिएर नेपाली मुभीहरूमा, नेपाली चलचित्रहरूमा पनि पेटमा थिचेर पानी निकाल्ने चलन छ।
थिच्ने, पेटमा थिचेर पानी निकाल्ने जस्तो। हो हो,
त्यो बिल्कुलै गलत हो, पानी निकाल्नु जरुरी छैन। र यसमा के छ भन्दा डुबेको व्यक्तिलाई सास छ कि छैन हेर्नु होला, सास छ भने खोल्टे बनाएर सुताउनुहोस्, त्यस क्रममा हस्पिटल लाने। र यदि सासै बन्द छ भने चाहिँ हामीले सिपिआर चेस्टमा, छातीमा दबाउनु पर्ने हुन्छ र ब्रिथिङ दिनुपर्ने हुन्छ। र यसमा चाहिँ सर्वप्रथम हामीले 5 इनिसियल ब्रिथ भनिन्छ, मुखबाट सास दिनुपर्ने हुनेछ। तर यसको लागि चाहिँ ट्रेनिङ नै गर्नुपर्छ। हजुर हजुर
ट्रेनिङको कतिसम्म आवश्यकता छ, कतिसम्म महत्त्व छ भन्ने कुरा त तपाईँसँग कुराबाट म आफूले पनि महसुस गरिरहेको छु।
हजुर हजुर
जस्तो घरमा किचनमा काम गर्दा अथवा बालबालिकाले जे पनि चलाइदिँदाखेरि कहिलेकाहीँ आग लागि अथवा पोल्ने किसिमको धेरै पुरै शरीर नभए पनि हात पोल्ने अथवा खुट्टा पोल्ने त्यस्तो अवस्थामा पनि केही प्राथमिक उपचार हुन्छ?
हजुर। पोलेको पनि छ हाम्रो यस सब्जेक्टमा। पोलेकोमा के छ भन्दाखेरिमा फर्स्ट डिग्री सेकेन्ड डिग्री छ बर्नमा। किन भन्दाखेरिमा नर्मल फर्स्ट डिग्रीमा चाहिँ हामीले खालि खाना पकाउँदा या आइरन गर्दा कुनै चिजले रातो मात्रै भएको छ, डामेको छ भनेदेखि चाहिँ पानीमा, नर्मल धाराको पानीमा 15-20 मिनट चाहिँ डुबाइराख्नु होला।
डाम्दा
त्यसपछि त्यसले फोका उठ्न दिँदैन, दुखाइ कम हुन्छ।
हामीले के गर्छौँ, घर आएपछि आलु दल्ने गर्छौँ होइन, आलु काटेर गोलभेडा काटेर दल्ने गरेका छौँ।
हजुर, यो त अब विभिन्न क्षेत्र अनुसारको छ, काहीँ टुथपेस्ट जल्नुहुन्छ, काहीँ त्यो जडीबुटीहरू राख्नुहुन्छ, काहीँ बेसार तेल लगाउने गर्नुहुन्छ होइन, त्यो अब आफ्नो आफ्नो छ। तर हामीले चाहिँ प्राथमिकमा चाहिँ पानीमा राख्ने चलन छ।
धेरै बेरसम्म पानीमा राखियो भने पनि।
हजुर। र अब सेकेन्ड डिग्रीमा चाहिँ के हुन्छ भने भित्रै घाउ शुद्ध बलेर हड्डीसम्म नै जलेको छ भनेदेखि चाहिँ पानी हाल्नु हुँदैन, कुनै किसिमको पनि केमिकल या जडीबुटी नराख्नु होला र जति सक्दो चाँडो हस्पिटल लानुपर्ने हुनेछ।
हजुर, यो कुराहरू गर्दै गइरह्यो भने त पुरै दिनै जान सक्छ, कार्यक्रमको एउटा सीमित समय पनि छ।
हजुर हजुर
प्राथमिक उपचार जुन सिकाउँदै आइरहनु भएको छ निःशुल्क रूपमा, त्यो पनि आफ्नो ठाउँमा छँदैछ, तपाईँको आफ्नो लाइफको प्रयास पनि छँदैछ।
हजुर
अझ विशेषतः जुन कम्पनी तपाईँको दुबईमा छ, अहिले राम्रोसँग व्यावसायिक रूपमा पनि सफल नै हुनुहुन्छ तपाईँ होइन, त्यही यहाँ पनि दर्ता गराउनु भएको छ नेपालमा।
हजुर हजुर हजुर।
कहिलेबाट काम सुरु गर्नुहुन्छ?
नेपालमा यसो छ, हामी चाहिँ पहिला प्राथमिक उपचारको च्यारिटीमै लागेका छौँ। किन भन्दा म चाहिँ पहिला देशलाई चाहिँ एउटा सहयोग गर्न चाहन्छु, आफ्नो एउटा
धेरैभन्दा धेरैले
पछि। त्यसपछि अहिले सोचेको छैनौँ हामी कहिलेबाट सुरु गर्नेछौँ, हामी जानकारी गराउनेछौँ। यदि यो चाहिँ कस्तो रहनेछ भने कमर्सियल हिसाबमा रह्यो भने पनि कसैलाई विदेश यात्रामा, पढाइको यात्रामा जानुपर्ने क्रममा र स्टुडेन्ट फिल्डका जुन हाम्रो जुन हस्पिटालिटी जुन सिस्टमका विद्यार्थीहरू हुनुहुन्छ एमबिबिएसका, उहाँहरूलाई एकदमै जरुरी हुनेछ र उहाँहरूले कमर्सियल हिसाबमा पनि गर्न सक्नुहुनेछ। तर पब्लिकलाई हामी यो निरन्तरता निशुल्कमै गर्नेछौँ केही समय।
तपाईँका यी सराहनीय कार्यहरू, समाजसेवाका कामहरू अझ अगाडि बढ्दै जाओस्। हामी यो आशा र अपेक्षा अझै पनि तपाईँबाट अझ बढी गर्नेछौँ, होइन? कार्यक्रमको अन्त्यमा छौँ। तपाईँलाई केही कुरा सोध्दै हुन्थ्यो अथवा केही कुरा मिस भइरहेको छ, भन्न पाए हुन्थ्यो जस्तो छ भने कृपया अब भन्न सक्नुहुन्छ।
यस्तो त केही पनि छैन। हाम्रो यस प्राथमिक उपचारमा हामीले जति पनि कार्यक्रमहरूमा गर्ने गरेका छौँ मिडिया मार्फत या हामीलाई सम्पूर्ण सहयोग गर्नुहुनेलाई म धन्यवाद दिन चाहन्छु र यस एपी वान टेलिभिजन र विशेष गरी रूपाजीलाई। र हामी एउटा प्राथमिक उपचार जो जति पनि अहिलेसम्म 3500 जनालाई हामीले सिकाइसक्यो र जुन अहिले पनि काठमाडौँमा हालसालै फ्राइडे र स्याटरडे भएको प्रोग्राममा पनि हामीले निकै व्यक्तिको सहभागिता रहेको थियो र जति पनि सिक्नुहुनेछ र एकअर्कामा सहयोग गर्नुहोला र बाँकी जुन पनि हामीले जुन सिकाएका कुराहरूलाई व्यवहारमा उतार्नुहुनेछ र समाजमा परेका अप्ठ्यारोहरूमा सहयोग गर्नुहुनेछ भन्ने मलाई यही नै एउटा आशा लागेको छ र धन्यवाद फेरि पनि हजुरहरूलाई नमस्कार।
धेरै धेरै धन्यवाद छ यहाँलाई। हजुर, प्राथमिक उपचारले बिरामी अथवा घाइतेलाई तत्काल राहत र मानसिक रूपमा खतरा मुक्त भएको महसुस गराउन मद्दत गर्दछ। यो विधि सबैले सिक्न एकदमै आवश्यक छ। त्यो तपाईँले आजको कार्यक्रम प्रयास मार्फत पनि केही न केही महसुस गरिसक्नु भएको होला भन्ने मलाई आशा पनि छ। विदेशी भूमिमा सफल भइरहँदा पनि देशका लागि आफूले जानेका सिप, विधि र तालिमबाट परिवर्तनको सम्भाव्यता देखेर निशुल्क प्राथमिक उपचार तालिम दिँदै आउनुभएका ओम उप्रेतीका प्रयास यति नै। कार्यक्रमको समय पनि सकिएको छ। म रूपा खड्का आज्ञा चाहन्छु। नमस्कार।
It's an AP1 presentation.